आज हामी माइत जान लागेको हो। बाबुहरूले राखी बाँधेर सिद्धाएर अनि हामी माइत जान लागेको हो। ल हेर्नु, यो दिदीको छोरी। अनि यो पुल यहाँ पानी आएर हल्का खोला बढेको भएछ।
केही हुन्न।
दिदीले स्कुटी उता राख्दैछ। यो पुल नहुँदा त हामी त यो खोलो त उ त्यहाँबाट तरेर जान पर्थ्यो। धन्न यो पुल बनेर राम्रो भयो। यहाँ हिलो है रे त, यहाँ ए लोटोला यहाँ हिलो ए आऊ सफा हो लोट्यो के। ए छे कताबाट जाने हो? जता पनि त उसै उस छ, काँसै काँस। ल हिँड रिचुल, हामी कहाँ जानु लागेको हो र? ल हिँड नि त अनि, यहाँ त अब त्यहाँबाट स्कुटी जान्न। आऊ आऊ। थाकी छैनौ अहिले उहाँ पिरिया घर के के खाने हामीले। आऊ छिटो। हेर्नु त यो बर्खामा, यो जाडो महिनामा यो चौरमा एउटा पनि घाँस हुन्न के, यस्तै सम्म हुन्छ है। यहाँ हेर्नु त घाँस पलाएर। पहिला पहिला फुटबल खेल्ने ठाउँ यो बाखोर एरियाका केटाहरू आएर यहाँ फुटबल खेल्ने ठाउँ हो। यहाँ हेर्नु त यो घाँसले पुरै जङ्गल जस्तो भएको यहाँ। आज मौसम पनि राम्रो गरे। उहाँ हेर्नु न, उहाँ कति खुसी भएको। त्यो हिलोमा नकुच है, यहाँबाट हिँड, यहाँबाट हिँड न, यहाँबाट उता फुत्त यता। ए ल ल, यो कपडा यति टाइट भयो, यति मनपर्छ फेरि यसलाई। हेर यो कपडा छोड्ने होइन कि फेरि भएन।
बाबाले ल्याइदिनु भएको भएर
त्यो पेट अगाडि त्यो ढाड भित्र पसेको त्यो किन होइन कि किरा हो, फलाम हो कि डन्ठी हो?
त्यो
ल
ढेडेल किरा भनेको होला।
त्यही हो
त्यस्तै छ नि सेम, हेर्न हेर्दा पनि।
हिँड।
ए लाग्दैन क्या छिटो हिँड।
ल हेर्नु, हामीले यहाँ खेत रोपेको थियौँ नि, धान कस्तो भयो है। हे भयो
हो कि यो त लोटेको लोटै
हेर्नु, यति हडबडेर हिँडे है यो
फुटुस।
फुटे होइन के।
त्यसको त्यो के अरे दिदीले ल्याइदिएको गाडी अरे
ल हेर्नु त कति राम्रो भएको हेर त। हामीले रोपेको थियौँ नि त, अनि यही धान के रोपेबाट बल्लाएको के हामी, त्यही भएर जे होस्।
फुटेकै गाडी हो कसो र काली
खै अहिले फुटो है। ए हरियो भएछ ल, हामीले रोपेको धान हो यो।
त्यो खब सिसा त भित्र पस्यो।
ल हेर्नु त कस्तो हरियो भयो। टिप छिटो, धान कति हरियो भयो, सर्लक्कै यो आमाहरूको उतासम्म।
लौ।
घाँस हेर्नु त, बाटोमा हिँड्ने बाटोमा नि घाँसै छ, जहाँ पनि घाँसै छ यो बर्खामा।
के राम्रो मासतिर
के कति कालो भएको धान है। उपारिपट्टि पनि राम्रै भयो।
मम्मी फाल्दिन्न यो।
बकुला भन्छौँ के अरे हामीले, उडिरह।
मम्मी।
यो पहाड जस्तै हो क्या, तराई पनि कतै ढिक कतै सम्म छ क्या यहाँ त। हाम्रो माइत चाहिँ।
सानो पहाड तराईको
यहाँ दाइले यहाँ बेलौती पाके छ, यहाँ दाइले बाल्टी लिएर टिप्न लाउनु भएको। ल हेर्नुहोस्, यो हाम्रो बुढो घर हो के, माथि बनाए अर्को घर। हजुर हेर्नु बेलौती पाके छ। दिदी पनि बुट्टामा हो कि रुखामा चढेर। यति मिठो छ कि फेरि हाम्रो घरतिर फेरि सबै बेलौतीहरू त जति पनि पाकेको होइन, कति खल्लो यो पहिलोचोटि फलेर होला कि फेरि यहाँको बेलौती कति मिठो हो। त्यो त पुरानो बुटो हो, यो तलको त।
यहाँ कति पाकेको कि सकिएन टिप्नलाई नै। दाजु
ओ
सुगाले खाएको झन् राम्रो हुन्छ अरे नि त खाना।
गिरिजुल
यता।
सम त
लौ।
कुयो लाग्छ।
लौ। यो कुयो होइन क्या लौ।
कुइया छैन यो, हेर्नु न
नमस्कार है बुवा।
मिठो बेलौती।
हो यो केही पनि छैन क्या यहाँ। कति गर्मी छ हेर्नु। यहाँ माइत फेरि नजिक छ नि त, भाडा लाग्दैन, खुल्ला स्कुटीमा आउने अनि फेरि बेलुका जाने रहेछ हाम्रो। ल हेर्नुहोस् त, पुरै कस्तो राम्रो छ कि ठाउँ त, गाउँ त बाक्लो त छैन। गाडी खै
गाडी उता फाल्दै
किन उहाँ लोड्दाखेरि सिसा फुट्यो भनेर गाडी हेर्नु न पहिरादेखि तल फाल्दै किनिदिएको किन्दै हो,
किन हेर्नुहुन्छ डोजर?
फुट्यो भनेर फाल्ने हो त अनि।
मान्छेले हिजो फालेको होइन, म हेरेको उता।
हेर्नु त माउभन्दा चल्ला बाठा भनेको यस्तै हो कि। ल हामी उहाँ माथि घर आउनु लाग्थ्यौँ नि त, अनि आमा नि कुखुरा के अरे बाख्रालाई घाँसपात गर्नलाई जान लाउनु भएकै छ, अनि फेरि हामीलाई देखेर अनि यहीँ रोकिनु भएको छ। कति गर्मी हो।
आमा यसो गर्नुभयो सानो बोका बोका बाबु
खाना खानुभयो आमा?
भर्खर
मेरो छोरो
बाख्रालाई कुँडो लिएर जान लाउनु थियो।
आउँदैन होला अहिले भनेर दाना खुवाउन पर्यो, आउन पर्यो। हिजो खुट्टा दुखेर सन्चो नभएर जाँदा पनि गएन।
ए ल हामी घरमा आइसक्यौँ, अब पछि गराउँछु है। यो यही हो माथिको घर।
कहाँ नभएको फोटो
तँलाई
सबै हेर्नु न यहाँ तिलहरू, अस्ति हामी जाँदाखेरि सानो सानो थियो तिल है,
तँलाई घर आउन पनि गाह्रो भन्दैन।
हो नि बुवाले
अहिले फेरि यहाँ हेर्नु त कति हामी आउँदाखेरि सानो थियो, अहिले तिल फुलेपछि आयौँ कि हामी, त्यही भएर हेर्नु।
अस्ति आउँदा तिल त सानै थियो नि।
बाक्लो भएर फल्दा पनि
तर लास्टै बाक्लो भएछ क्या आमा तिल। ल हेर्नु त,
उता
ल हेर्नु उहाँ हेर्नु न कति ठुलो पानी पऱ्यो। अनि हामी यता माइत आएको थियौँ नि त, अनि उहाँ हेर्नु यसले चटपट बनाउनलाई उहाँ जिरा धनियाँ पिस्नलाई दाइको छोरीले, तर पानी आहा लास्टै पानी पऱ्यो। हेर्नु त यहाँ कति पानी पऱ्यो। चटपट मसला हो कि त्यसले पिसेको, हेर्नु त।
दिनभरि नै
के बुनेको रे भाइ तैँले यो?
मैले पाउच सानो खालको पर्स।
यहाँ हेर्नु यसले युट्युबमा हेरेर अनि आफै सानो खालको के अरे पाउच,
यो पाउच या पर्स।
हेर्नु त्यो बुन्नलाई युट्युबमा हेरेर हेर्नु न फेरि है। कति ठुलो पानी पऱ्यो, कसरी हो घर जाने भन्ने पनि थाहा छैन। ल यहाँ चटपट पकाउनलाई यहाँ गेडागुडी उसानी थिए, यता आलुहरू तयार बनाएर राखेको थियो नानीले। यहाँ भुजा खा।